सर्लाहीको बागमती नगरपालिकाका बासिन्दाले अब सिन्धुलीको पानी पिउने भएका छन्। सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका स्थित सानो कौवामा पर्ने धाराखोल्सीबाट सोलारको माध्यमले लिफ्टिङ प्रविधि मार्फत सर्लाहीको बागमती नगरपालिकाका बासिन्दालाई खानेपानीको व्यवस्था गरिएको हो। गाउँपालिकाको समन्वय एवं बागमती नगरपालिकाको आर्थिक लागतमा दुवै स्थानीय तहका करिब 662 घरधुरीका 3500 जनसङ्ख्यालाई खानेपानीको व्यवस्था मिलाइएको बागमती नगरपालिकाका मेयर भरत कुमार थापाले जानकारी दिनुभयो। सोलार सिस्टमको प्रयोगबाट झन्डै 1000 मिटर तल सिन्धुलीको धाराखोल्सीमा रहेको पानीलाई लिफ्टिङ गरेर कौवा डाँडामा पुर्याउने र कौवा डाँडामा निर्माण हुने रिजर्भ ट्याङ्कीबाट स्थानीयको घर घरमा पानी पुर्याउने लक्ष्य रहेको छ। कौवा डाँडासम्म पानी चढाएर परीक्षण गरिसकिएको र अब निकट भविष्यमै कौवा डाँडामा रिजर्भ ट्याङ्की निर्माण गरेर स्थानीयलाई खानेपानीको व्यवस्था मिलाइने भएको छ। स्थानीयलाई स्वच्छ पिउने पानी उपलब्ध गराउने कामलाई प्राथमिकतामा राखेर मेयरले स्थानीय सरकारमा निर्वाचित भएर आएपछि विशेष गरी चुरे क्षेत्रमा बसोबास गर्ने स्थानीयको सुविधालाई ध्यान दिँदै गाडी किन्ने पैसाले पानी ट्याङ्कर किनिदिएका थिए।